कतिजनाको चाहिँ रिस उठ्यो कि फेसबुकमा लेखिहाल्छ। सामाजिक सञ्जाल चाहिँ रिस पोख्ने ठाउँ भएको छ हिजो आज चाहिँ, बुझ्नुभयो? हामीले जे गर्छौँ परमेश्वरको महिमाको लागि गर्नुपर्दछ। संसारमा नेगेटिभिटी छर्ने मान्छेको कमी छैन, तर हामीलाई सकारात्मक सन्देश छर्न परमेश्वरले बोलाउनु भएको छ है। नेगेटिभ मान्छेको कमी छैन। There are millions people are there. अनि संसारमा मिलियन्स मान्छे छ नकारात्मक कुरा छर्नेहरू। तर परमेश्वर तपाईँ र मलाई त्यो मिलियन्सको बिचबाट बोलाउनु भयो ताकि हामी सकारात्मक सन्देश छर्न सकौँ। किन? किनकि हामीले बोकेको बाइबल आशाले भरिएको बाइबल हो। अनि यो बाइबलले, यो वचनले संसारलाई आशा दिन्छ। अनि यो आशाको सन्देश छरिराख्नु। हिजो मैले फेलिक्स विल्फ्रेडको स्टोरी तपाईँलाई भनाइला भने हामी संसारको समस्या समाधान गर्न बोलाइएका होइनौँ, तर संसारमा ख्रिस्टको आशाको वचन छर्नलाई बोलाइएका हौँ। येशूले प्यालेस्टाइनको भूमिमा जबसम्म हिँड्नुभयो 3.5 वर्ष, येशूले संसारको प्यालेस्टाइनको सबै समस्या समाधान गर्नु भएन, तर उहाँले जहाँ पनि हिँड्नुभयो आशाको वचन छरिराख्नुभयो। उहाँले भन्नु विचलित नहो, नडराऊ भन्नुभयो उहाँले। किन? किनकि उहाँले संसारलाई आशा दिन उहाँ आउनुभयो।